आज खुसी लाग्छ दाउने सडक खण्डको बाटो बनेर र यहाँबाट सुरु हुन जान्छ दाउनेको पहिलो उकालो। र यतापट्टि देख्न सक्नुहुन्छ बर्दघाटको त्रिवेणी चोक अर्थात् टिसिएन चोक पनि भन्ने गरिन्छ। र अहिले पानी परोस् या त घाम लागोस्, जुनसुकै बेला यो दाउने सडक खण्डमा कुनै किसिमको जाम हुँदैन। अहिले यहाँ बर्दघाटबाट दाउने, दाउनेदेखि दुम्कीबाँस करिब 14 किलोमिटर सोचेको भन्दा कम समयमा पार गर्न सकिन्छ। र आज हामी यही बर्दघाटको त्रिवेणी चोकदेखि लिएर दाउने, दाउनेदेखि दुम्कीबाँससम्म जानेछौँ र कति समयमा पार गर्न सकिन्छ यो दाउने सडक खण्ड, आज हामी यही दाउने सडक खण्ड पार गर्नेछौँ। पहिला पहिला आजभन्दा करिब 8 महिना अगाडि या 1 वर्ष अगाडिको कुरा लिने हो भने यही सडक खण्ड नबन्दा 2 दिन जाममा बस्नुपर्ने पनि अवस्था थियो। तर आजको दिनमा यहाँबाट हामी दुम्कीबाँस सर जान सकिन्छ।
यता देख्न सक्नुहुन्छ बर्दघाटको त्रिवेणी चोकदेखि धमाधम सवारी साधन आउँदैछन् र यता दाउनेतर्फ अगाडि बढ्दैछन्। स्कुटरहरू पनि देख्न सकिन्छ र यताबाट टिप्परहरू दाउनेदेखि अब बर्दघाटतर्फ अगाडि आउँदैछन्। र आज हामी यहीँदेखि दाउने, दाउनेदेखि दुम्कीबाँस कति समयमा पार गर्न सकिन्छ त्यही आज हामी हेर्नेछौँ। यस्तो देख्न सकिन्छ एकदम तीव्र गतिले आउँदैछन् सवारी साधन। भर्खरै केही छिन अगाडि नै पानी परेको थियो। एकदमै राम्रो। अहिले मुसलधारे पानी पर्दा पनि दाउने सडक खण्डमा जाम हुँदैन। यहाँ देख्न सकिन्छ सवारी साधन धमाधम आउँदै जाँदै गरेको। आजभन्दा 8 महिना अगाडि या 1 वर्ष अगाडिको कुरा लिने हो भने यो सडक खण्डमा यतिको पानी पर्दा जाम हुन्थ्यो, तर अहिले कुनै जाम छैन। र यतापट्टि देख्न सक्नुहुन्छ माटो स्टक गरेर राखिएको थियो। अब दाउने सडक खण्डको काम सकियो, त्यसैले गर्दा अब यो पनि फिलिङहरू जुन माटो यहाँ जम्मा स्टक गरेर राखिएको थियो यो पनि अब बिस्तारै बिस्तारै हटाउँदैछ। अब कतातिर लाँदैछ, अन्त कहीँ बाटो बन्दैछ उतातिर। अहिले यता पनि देख्न सकिन्छ पुरा खाल्डो खनेको। र अहिले हामी दाउनेको पहिलो उकालो जसलाई यस मोड भनिन्छ त्यही नै छौँ। र देख्न सकिन्छ सवारी साधन धमाधम आउँदै जाँदै गरेको। र यहाँनिर एउटा दुर्घटना भएको थियो जुन कि देख्न सकिन्छ नागथाननिर। यस्तो यहाँ ट्रक र यहाँ देख्न सकिन्छ नागथान। जय हो नागदेवता, सबैको रक्षा गर्नुहोला। र अहिले हामी यस मोड हुँदै अगाडि बढ्दैछौँ। एकदमै राम्रो छ, अहिले कुनै किसिमको जाम छैन। तर यो कालो पत्रे बाटो कहीँ कहीँ बिग्रिन गएको छ, एकदम दबिएको छ। किन यताबाट सवारी साधन जुन जाने गर्छन् एकदम लोड हुन्छ, लोड भएको कारणले गर्दा बाटो दबिएको छ। र हामी यो टिप्परलाई ओभरटेक गर्नेछौँ। र यहाँ देख्न सकिन्छ अहिले दबिएको भाग फेरि यसलाई भत्काएर यसलाई फुटालेर फेरि अब त्यसलाई बनाउने काम हुँदैछ जुन कि अगाडि। र यहाँ देख्न सकिन्छ अहिले नयाँ बनाइएको छ, तर यहाँ ढुङ्गा देख्न सकिन्छ एउटा यहाँ छ, यो त छेउमा छ तर यो देख्न सकिन्छ बिचमै छ यस्तो। यो ढुङ्गा किन होला बिचमा छोडेको? यो कसको काम हो? गुरुजीहरूकै काम होला, यो अरूले त छोड्दैन यस्तो ढुङ्गा। यो ढुङ्गा म फालिदिनेछु। र यहाँ एकदमै दबिएको थियो बाटो जुन यसलाई फेरि पुनः निर्माण गरियो, फेरिबाट पिच बनियो, तर पनि यता अलिअलि खाल्डो नै छ। अब हामी हेर्नेछौँ कहाँसम्म यो नयाँ कालो पत्रे बाटो बनेको छ। यहाँनिर त एकदमै ध्वस्तै थियो, नाला जस्तै पानी बग्दै थियो यहाँ पानी पर्दा त, तर अहिले राम्रो भएको छ। अहिले अलिकति यसलाई अलकत्रा बढी हालेर बनाइएको छ, सायद अब अलि धेरै नै दिन टिक्छ होला, तर भन्न सकिन्न। हालै निर्माण भएको बाटो हो यो, धेरै पनि भएको छैन। अब यो त्यहाँदेखि छ, त्यहाँदेखि फेरि उता त्यस्तै खाल्डो छ। यहाँ देख्न सकिन्छ यस्तो ओह्रालोमा नि ओभरटेक गरेको। र यहाँ अझै पनि खाल्डो छ र यहाँ बोराहरू देख्न सकिन्छ।
यत्तिकै यहीँसम्म मात्र भएको छ र यहाँदेखि भएको छैन। अब यता पनि हुनेछ। यहाँ देख्न सकिन्छ उठेको भाग, म यहाँ देखाउनेछु कति धेरै उठेछ यो। यहाँ त सवारी साधन दुर्घटनाको जोखिम पनि हुन सक्छ। अब यहाँ यस्तो उठेछ,
कस्तो उठेछ भाग, यता पनि।
त्यसैले अब यो चाहिँ फेरिबाट बनाउने काम हुन्छ र यता त्यहाँ त बनिसक्यो, यहाँ चाहिँ अब बनाउन बाँकी छ। एकदम राम्रो, यो बनिसकेपछि एकदमै राम्रो हुन्छ। र के हुन्छ भन्दा यसमा सवारी साधन लैजाँदा पनि यता लाँदा उता जान्छ, किन यहाँ भाग उठिसकेको छ, जसले गर्दा विशेष गरी दुई पाङ्ग्रे सवारी साधन, स्कुटर त अझै यसमा डर छ, यहाँ यत्रो भाग उठिसकेको छ। अब यो किन भएको भन्दा यो जुन सडकको क्षमता हो 10 टन जति हो, तर यसमा सवारी साधन लोड गरेर 8 गुणा 9 गुणा बढी लैजाने गर्छन्, 80-90 टन, जसले गर्दा यो दबिएको हो। अब यो चाँडै नै बन्नेछ। र दाउने सडक खण्डको बाटो अहिले एकदमै राम्रो भइसकेको छ। कहीँ कहीँ फुटेको थियो त्यो पनि टालियो र पर्खालहरूबाट देख्न सकिन्छ कहीँ कहीँ पहिरो झरेको थियो, अलिअलि सफा गरियो। बाटोमा त झरेन तर छेउछेउमा झरेको थियो। र आज दाउने सडक खण्डको बाटोमा ढुङ्गाहरू छैन, एकदमै खुसी लाग्यो। अब यहाँ यति बालुवा किन छोडेको होला, यो उठाइदिँदा त राम्रो हुन्थ्यो। र आज हामी नर्मल गतिमा जानेछौँ। आज हामी करिब करिब 30देखि 40को गतिमा जानेछौँ उकालोमा, ओह्रालोमा भने हामी 40देखि 50को गतिमा जानेछौँ र एकदम राम्रो। अहिले हामी करिब करिब कति बज्यो अहिले? अहिले हामी करिब करिब 12 बजेर 57 मिनट भइसकेको छ। अहिले 12 बजेर 57 मिनटमा जाँदैछौँ र यहाँ पहिरो खसेको छ यो ढुङ्गा। यो ढुङ्गा म साइडमा लगाइदिन्छु नालातर्फ। यस्तो यत्रो ठुलो ढुङ्गा खसेको छ, साइडमा गरिदिएँ। र यहाँ नि देख्न सकिन्छ ढुङ्गा। यो ढुङ्गा राखेको हो किन यहाँ बिचमा अहिले जुन कालो पत्रे बाटोलाई फुटेको फेरि यसलाई टारिएको छ, त्यसैले यहाँ ढुङ्गाहरू राखिएको छ। एकदम जे होस् अहिले दाउने सडक खण्डमा एकदम धमाधम काम हुँदैछ। र हामी बर्दघाटदेखि दाउने, दाउनेदेखि दुम्कीबाँध जान कति समय लाग्छ अहिले नर्मल गतिमा जानेछौँ र बताउनेछु कति समयमा पुग्न सकिन्छ। हामी करिब करिब 12 बजेर 50 मिनटमा आफ्नो यात्रा सुरु गरेका थियौँ भने हामी कति बजेसम्म पुग्न सकिन्छ त्यहाँ। एकदम राम्रो, एकदम राम्रो। बुटोल नानगढ सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गैँडाकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटर पर्दछ भने पश्चिमी खण्ड दाउनेदेखि लिएर बुटोलसम्म 49 किलोमिटर पर्दछ र दुवैको बीचमा दाउने सडक खण्ड पर्दछ, जुन कि करिब करिब 7 वर्ष पछाडि बल्ल यो दाउने सडक खण्डको बाटो बन्यो। एकदमै राम्रो। सबैभन्दा सुस्त र ढिलो बनेको भनेको यही दाउने सडक खण्डको बाटो हो, जुन कि बनिसक्दा अहिले एकदमै राम्रो छ। नभए यो दाउने सडक खण्डमा अलिकति पानी पर्दा जुनसुकै सवारी साधन यो यात्रु होस् सबैले बुझ्ने गर्छन् कि यो दाउने सडक खण्डको बाटो कस्तो होला, तर आज एकदमै राम्रो छ। म यो ढुङ्गाहरू पनि नर्मल यो हटाउँदै जाने गर्छु। अब यतातिर एकदम राम्रो।
र बर्धारदेखि करिब करिब 3 किलोमिटरसम्म हामीलाई यो कालो पत्रे बाटोले साथ दिन्छ। त्यस पछाडि आरसीसी ढलान सुरु हुन्छ, जुन कि 11 किलोमिटर दुम्की बाँससम्म छ। एकदम राम्रो। र आज ढुङ्गाहरू रहेनछ दाउने सडक खण्डमा, एकदम आज सफा देखिएको छ। तर नालाहरू अझै पनि यहाँ सफा गर्नुपर्ने देखिन्छ। अझै पनि नालाहरू कहीँ कहीँ बनाउन र सफा गर्न बाँकी नै देखिन्छ। अहिले साउनको महिना, आज साउनको पहिलो हप्ता पनि सकियो, अब दोस्रो हप्ता सुरु भइसक्यो। अब करिब करिब यही दिनमा मुसलधारे पानी आउने सम्भावना हुन्छ। र यहाँ देख्न सकिन्छ पहिरोको जोखिम, यहाँबाट पहिरो खसेको छ। तर धन्न रुख पनि खसेको थियो, रुख चाहिँ कटान भइसक्यो। यो के हुन्छ भन्दा यहाँ सानो ढुङ्गा छ, एकदम सानो छ, त्यही पनि म उठाइदिन्छु। स्कुटरमा लाग्यो भने त्यही सानो ढुङ्गाले त्यो स्कुटर खाल्डोमै जान्छ। लागेको पनि छ, कालै कालो भइसकेको छ। ओहो, म त्यही फालिदिएँ। र यहीँबाट सुरु हुन जान्छ आरसीसी ढलान, यही देख्न सकिन्छ आरसीसी ढलान। अब यहाँदेखि दुम्की बाँससम्म आरसीसी ढलानै ढलान छ, जुन कि अहिले दाउने सडक खण्डमा पूर्ण रूपले बाटो बनिसक्यो। यो खुर्सानी खोला, जुन कि यो दुईटा पुल बनाउन 2 वर्ष लाग्यो र बनिसक्दा पनि यहाँ अझै लेभल मिलेको थिएन, जसलाई फेरि यो आरसीसी ढलान भत्काएर फेरि बनाउने काम भयो। अहिले एकदमै राम्रो छ। र अहिले दाउने सडक खण्डको सबैभन्दा जोखिम र ढिलो काम हुने भनेको अगाडि हो, जुन कि इनार पनि बनेको छ त्यहाँ। अब हामी त्यही हुँदै अगाडि बढ्नेछौँ। त्यहाँ हालै केही दिन अगाडि पनि निकै ठुलो दुर्घटना भएको थियो। किन दाउने सडक खण्डमा सवारी साधन एकदम तीव्र गतिमा आउने गर्छन्, लोड भएको सवारी साधन, र ब्रेक लगाउँदा ब्रेकै तात्तिन्छ, जसले गर्दा ब्रेक समस्या, ब्रेकै नलाग्नेले गर्दा दुर्घटना हुने गर्छ। प्राय दाउने सडक खण्डमा दुर्घटना हुने भनेको त्यही कारण हो। एकदमै राम्रो। अघिसम्म घाम लागेको थियो, एकैछिन पानी पर्यो, फेरि बादल लागिसक्यो। अहिलेको मौसम एकैछिनमा परिवर्तन हुन्छ, एकैछिनमा कस्तो हुन्छ। र यहाँ बोलेरोहरू देख्न सकिन्छ तीव्र गतिमा आउँदै जाँदै गरेको। 5-10 मिनट बचाउनलाई यस्तो तीव्र गतिमा जाने आउने गर्छन्। र यहाँ सबैभन्दा पहिरोको जोखिम ठाउँ देख्न सकिन्छ, यहाँ यस्तो छ। र यहाँ अझै पनि आरसीसी ढलानको एकतर्फी मात्र काम भएको छ, एकतर्फी अझै भइसकेको छ, तर यसमा अझै काम चल्दैछ। के के चिजको, नालाको यो गेभिन बाँध्ने यस्तो ठाउँमा अझै पनि कामहरू देख्न सकिन्छ। र यहाँ हो पहिरोको जोखिम, पहिरो यहाँबाट खस्ने गर्छ। यहाँ देख्न सकिन्छ यो कुनै ढुङ्गाहरू छैन। यदि ढुङ्गाहरू भइदिएको भए पहिरो आउन कम हुन्थ्यो, तर माटै माटो छ। यहाँ पानी पर्दैको परे परेको परे गर्दा गर्दा माटो एकदम कमजोर हुन्छ, जसले गर्दा पहिरो खस्ने गर्छ। यहाँ इनार छ, 5वटा इनार यहाँ राखिएको छ, जुन कि यहाँबाट बगेको पानी सबै भित्री भित्रीबाट उता जानेछ पारी। र यहाँ देख्न सकिन्छ दुईटा जेसिबी काम गरेको। अहिले हाल त दिउँसोको टाइम हो, सायद नास्ता खान गएको हुनुपर्छ, 1 बज्यो। र देख्न सकिन्छ अब यदि यसलाई रोकथाम गरिएन भने त्यो बिजुलीको पोल देखिएछ खम्बा, त्यही नै पहिरोले बगाउन धेरै बेर लाग्दैन अब। र अब यही हो दाउने सडक खण्डको अन्तिम बनिरहेको ठाउँ, जुन कि अहिले तीव्र गतिमा निर्माण हुँदैछ। अब धेरै छैन यो पनि। र यहाँ साँघुरो पनि छ र यही दुर्घटना हुने सम्भावना बढी छ र भएको पनि थियो। एकदम राम्रो। अझै यता सुचारू भएको छैन। अब यहाँदेखि बल्ल दुईतर्फी आरसीसी ढलान सुचारू गरिएको छ।
एकदम राम्रो। अहिले त ठुलो पानी परेकै छैन, त्यस्तो अलि पहिरो आउने बाढी आउने खालको पानी त परेको छ, बिस्तारै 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 सिम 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 गर्दै, त्यो पानीले खासै असर पार्दैन। अहिले पनि पानी पर्न सुरु भइसक्यो। यस्तो यी बिस्तारै पर्दैछ, तर यो सानो पानीले केही हुँदैन। एकदम राम्रो। अब यो क्यामेराको लेन्समा पर्यो भने अलिकति धमिलो देखिन्छ। अब अगाडि म हेर्नेछु कस्तो आउँछ। तर बिस्तारै बिस्तारै पानी पर्दैछ, एकदम मसिनो पानी। र अझै पनि यहाँ देख्न सकिन्छ पहिरोको जोखिम। अझै पनि यहाँ कहीँ कहीँ कतै कतै पहिरो आउने सम्भावना देखिन्छ। बिस्तारै मसिनो पानी पर्दैछ। क्यामेराको लेन्समा पर्यो भने अलि सफा देखिन्न, त्यसले गर्दा। र यहाँ छेउछेउबाट सवारी साधनहरू हिँड्दैनन् प्राय। यता अझै देख्न सकिन्छ बालुवाहरू पनि यत्तिकै छ, अहिले बिचमा मात्र हिँड्ने गर्छन् प्राय। र बिस्तारै बिस्तारै पानी पर्न सुरु भइसक्यो। एकदम राम्रो। र यहाँ देख्न सकिन्छ पहिरोको जोखिम, यस्तो यस्तो ठाउँमा पहिरो खस्ने गर्छ विशेष गरी। र यहाँ एउटा ढुङ्गा छ, यो ढुङ्गा म टिपेर फालिदिन्छु। यो ढुङ्गा यस्तो चाहिँ एउटा दुईटा जुन हुन्छ बिचमा, त्यो म चाहिँ टिप्ने छु। यहाँ देख्न सकिन्छ। अब यसलाई फाल्नलाई त यही साइडमा फाल्छु। अझै पनि यहाँ कामै बाँकी छ। यत्रो देख्न सकिन्छ ढुङ्गाहरू यस्तो छ र एकदम राम्रो। र यहाँनिर अलिकति पहाड ठाडो छ एकदम, पहिरो यहीँबाट कतिखेर झर्छ कसैलाई थाहा हुँदैन, हिँड्दा हिँड्दै अचानक झरिदिन्छ। यस्तो देख्न सकिन्छ पर्खालभन्दा भित्र आइसकेको छ यो पहाड, यहाँ खसेको पनि छ। यस्तो छ रुखहरू पुरै। यहाँ त अझै पनि अहिले नै पहिरो आउने सम्भावना जस्तो देखिन्छ। एकदम राम्रो। अहिले आरसीसी ढलान बनेको छ, तर पहिरो रोकथामको लागि अहिले पनि उस्तै हो जस्तो पहिला थियो। यताबाट पुरै पानी बग्ने गर्छ माथिबाट। यस्तो यो बालुवाहरू उठाइदिनु हो भने राम्रो हुन्थ्यो। र एकदमै राम्रो। अहिले हामी बर्दहरदेखि करिब करिब 4.5 किलोमिटरको यात्रा तय गरिसकेका छौँ। अब दाउने पुग्नलाई करिब करिब 3.5 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। भर्खरै भर्खरै पानी सिपसिप सिपसिप पर्दै थियो। यस्तो तीव्र गतिमा आउँछन् यो ट्रकहरू, किन यो लोड छ गाडी, लोडले गर्दा ब्रेक नलाग्ने सम्भावना बढी हुन्छ। र यहाँ देख्न सकिन्छ यस्तो यो कालो अलकत्रै भइसकेछ। ए यहाँ आरसीसी ढलान गर्नको लागि यहाँ अलकत्रा छर्नको लागि तपाइएको छ त्यहाँ भाँडो। र यहाँ पनि पहिरो झरेको छ र अझै पनि यहाँ सफा गर्न बाँकी छ। र यता पानी परे देख्न सकिन्छ।
सडक पुरै भिजेको, एकदम राम्रो। अहिले दाउनेको बाटो दाउनेको बाटो जस्तो नै लाग्दैन। पहिला यही बाटो हिँड्नलाई घन्टौँ लाग्ने गर्थ्यो, तर आज सरासर हिँड्न सकिन्छ। र यहाँ पर्खाल निकै हाइटमा उठाइएको छ, देख्न सकिन्छ। तर पनि पहिरो नआउला भन्न सकिँदैन, किन पहिरो आउने त माथिबाट हो। र यहाँ नाला जुन छेउमा थियो पर्खाल त्यो भत्किएको थियो, यहाँ पहिरो आएको थियो स्टेयरमा, यो पनि सफा गरिएको छ। र यहाँ जुन पर्खालै भत्किएको थियो त्यसलाई अब फेरि बनाउने काम हुन्छ। र यहाँनिर साँगुरो छ अलि, यहाँ काम चल्दैछ अझै पनि। अझै पनि दाउने सडक खण्डमा कहीँ न कहीँ काम छ। यता देख्न सकिन्छ पहिरो खसेर नालै पुरा मुनिसकेको छ, पुरिएको छ। र दाउने सडक खण्डमा सिँचाइ गर्नको लागि पानीको आवश्यकता पर्न जान्छ, जुन कि यहीँबाट टिप्परमा या ट्र्याक्टरमा लोड गरेर छर्ने गरिन्छ बाटोभरि। एउटा ट्रक आइसक्यो, पानी लिन आयो कि के गर्न आयो। र यहाँ छेउछेउमा ढुङ्गा छ, छेउछेउमा छ, खासै केही हुँदैन। यो ठाउँमा रोक्न पनि मिल्दैन सवारी साधन मैले, किन सवारी साधन एकदम तीव्र गतिमा आउने गर्छन्। र यहाँ साँगुरो पनि छ, अगाडि काम चल्दैछ, जुन अहिले हामी भर्खरै देखाइयो उता त्यहाँ। एकदम राम्रो। बाँकी दाउने सडक खण्डमा कुनै किसिमको जाम छैन, सरासर आउन जान सकिन्छ। र यहाँ एउटा ट्रक बिग्रिएको देख्न सकिन्छ। यस्तो यो दाउने सडक खण्डको टर्निङमै ट्रक बिग्रियो भने निकै गाह्रो हुन जान्छ, किन एक त साँग्रो हुन्छ, साँग्रो त्यसैमाथि टर्निङमा थाहै हुँदैन उताबाट सवारी साधन आउँदैछ कि आएको छैन भनेर। र यहाँ पनि पर्खाल निकै हाइटमा छ र नाला एकदम सफा छ, एकदमै राम्रो। यस्तै सफा हुनुपर्छ अरू ठाउँको नाला पनि। खैर कहीँ कहीँ त बोतलहरू छ, यो त सवारी साधनमा यात्रुहरूले खाएर फालेको बोतलहरू हो, तर यहाँ पनि पहिरो खसेको छ। दाउने सडक खण्डमा पानी पर्दा त धेरै होसियारपूर्वक यात्रा गर्नुपर्ने हुन्छ। यो पानी पर्दाखेरिमा तुरुन्त आउँदैन कि पहिरो, पानी परिसकेर केही समयपछि मात्र पहिरोहरू खस्ने गर्छ, किन माटो र यो जुन चट्टानहरू छ यो कमजोर भइसकेको हुन्छ, जसले गर्दा पहिरो आउने सम्भावना बढी हुन्छ। र अझै पनि यहाँ काम छ, एकदम राम्रो। अहिले हामी नर्मल गतिमै छौँ, किन अहिले उकालो छ, उकालोमा धेरै तीव्र गतिमा जानु पनि हुँदैन। र यहाँ देख्न सकिन्छ ट्रक आउँदैछ, म यताबाट जान्छु। यो ट्रक बिचमै बिग्रिएछ, अलि साइडमा भए त राम्रो हुन्थ्यो। र यहाँ आरसिसी ढलान देख्न सकिन्छ, ग्याप छ, यहाँ अलिकति फुटिसकेछ। र दाउने सडक खण्डमा सबैभन्दा सुरुवाती चरण बनेको आरसिसी ढलान यही हो, करिब 2 वर्ष भइसक्यो। र यो जुन ग्याप छ यहाँ अलिअलि बिग्रिन लागेको छ, जुन कि यो अलकत्रा बगिसकेको छ र बिस्तारै बिस्तारै यो आरसिसी ढलान फुट्दैछ। अब यहाँ आरसिसी ढलान फेरिबाट जुन ग्याप छ यहाँ चाहिँ अलकत्रा भर्नुपर्ने हुन्छ। र यहाँ देख्न सकिन्छ दाउराहरू लगेको माथिबाट ल्याउँदै हुनुहुन्छ। र यहाँबाट सानो सानोबाट आउने गर्छ पहिरो। र यहाँ सानो एउटा ढुङ्गा छ, यही ढुङ्गा अगर जो स्कुटरमा परिदिने हो भने त निकै गाह्रो हुन्छ। अहिले सवारी साधन आएको छैन, म फालिदिउँ छिटै, दुइटै फालिदिन्छु।
आयो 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 आयो। यस्तो तीव्र गतिमा जाँदैछन्, रोड खाली देखेर होला। आहा, कति राम्रो हो अहिले दाउनेको बाटो। र यहाँ पनि तिनवटा ढुङ्गा छ, यो तिनटै ढुङ्गा म फालिदिनेछु, छिटो छिटो फाल्छु किन निकै ढिलो हुँदैछ। र यो साइडमा गरिदिन्छु। यो पनि, यो त ढुङ्गा फुटेको हो, कुनै सवारी साधनले यसैमाथि चढाइदियो होला। एकदम राम्रो। र यहाँबाट पानी आउँदै थियो, त्यसैले यहाँ माटो राखिएको छ। अब यसरी साइड साइडमा कहीँ कहीँ खाल्डो छ, त्यहाँ फिलिङको काम हुन्छ। र यहाँ नालाको काम चल्दैछ। यहाँ जुन आरसिसी ढलान छ त्यसमा अलकत्रा हालिएको छैन, त्यही हाल्ने काम हुँदैछ। यहाँ बालुवा हाल्ने अनि माथिबाट अलकत्रा हाल्ने यता साइडमा, जुन कि यहाँ देख्न सकिन्छ आरसिसी ढलानको लागि जुन यो फ्लेक्सिबल हो, यही कटिङ हुँदैछ। यसरी हुन्छ कटिङ। नमस्कार हजुर। यस्तो यो पुरै यो ग्याप ग्यापमा फिलिङ हुनेछ पुरै यो, किनकि यो बनाइयो, बनाउने बित्तिकै तुरुन्त यसमा गाडीहरू दौडाइयो। र यता देख्न सकिन्छ हो, यो यसरी अलकत्रा हालेर माथिबाट बालुवा हाल्ने हो। एकदम राम्रो। अहिले हामी आउँदै गर्दा 1:19 भइसक्यो। करिब करिब हामी बाटोभरि ढुङ्गाहरू पनि थिएन, दुर्घटनाको जोखिम त्यो फाल्दै आउँदैछौँ। तर तपाईँहरू आफै अन्दाज गर्नुहोला, अनुमान लगाउनु होला कि दाउने सडक खण्ड कति मिनटमा पार गर्न सकिन्छ। अहिले यहाँ देख्न सकिन्छ टिप्परहरू धमाधम आउँदैछन्। र यहाँबाट सुरु हुन जान्छ दाउने बजार। र अहिले हामी पश्चिम नवलपरासीमा छौँ र यहाँदेखि हामी पूर्वी नवलपरासीमा प्रवेश गर्नेछौँ, जुन कि दाउने पनि पूर्वी नवलपरासीमा पर्न जान्छ। र यहाँदेखि अलिकति आरसिसी ढलान हाइटमा छ। अझै पनि यो आरसिसी ढलान सकिएको छैन, अझै पनि यहाँदेखि आरसिसी ढलान 7 किलोमिटर जानुपर्ने हुन्छ। अहिले हामी दाउने बजारमा छौँ, एकदम राम्रो। र दाउने बजारमा सबैभन्दा पहिरोको जोखिम ठाउँ भनेको यही ठाउँ हो, जुन कि अगाडि देख्न सक्नुहुन्छ। यहाँ त पानी पर्दा त डरै लाग्छ कि यताको घरहरू त बगाउने होइन। यहाँ देख्न सकिन्छ कस्तो ठुलो फेरि पहिरो झरेको छ, तर अझै पनि त्यो रुख ढलेको छैन। रुख कसरी अडिएको छ त्यो रुखलाई मात्र थाहा होला। अझै पनि यहाँ देख्न सकिन्छ यस्तो पुरै यहाँ गेहूँ पुरै पुरिएको छ र अझै त्यहाँ ढुङ्गै ढुङ्गा छ, त्यही भएर त्यो रुख अडिएको छ। उता माटै माटो, माटो जति पुरै बगेर आयो, तर ढुङ्गाको भाग अझै पुरै त्यही छ। त्यो रुख चाहिँ ढल्ने छ अब केही दिनमै। यत्रो यत्रो ढुङ्गाहरू निस्कियो। यो ठाउँ भनेको अलि धेरै जोखिम ठाउँ हो, किन यहीँ महेन्द्र राजमार्ग देख्न सकिन्छ र यतातिर दाउने सडक खण्डको स्थानीय र होटल व्यवसायहरू एकदम गाह्रो छ यो ठाउँ। अब गेबिन बाँध्दा पनि भएन भनेपछि अब यहाँ के उपाय लगाउने होला त? र अगाडि पनि निकै ठुलो पहिरो झरेको छ। किन यो तत्कालै कटान गरेर बनाएको पर्खालहरू हो। अब यस्तो ठाउँमा त पहिरो आउने सम्भावना बढी नै हुन्छ। जुन पुरानो पहाड हो त्यसैमाथि यो जुन पर्खाल बनाइएको छ त्यसमा खासै केही हुँदैन, तर नयाँ पहाडमा जुन कटान गरिएको पहाड हुन्छ त्यहाँ चाहिँ यो पहिरो आउने सम्भावना बढी नै हुन्छ। यहाँ देख्न सकिन्छ यो चाहिँ नयाँ पहाड कटान गरेर बनाइएको पर्खाल हो। यहीँबाट विशेष गरी पहिरो आउने सम्भावना हुन्छ। रुख देख्न सकिन्छ पुरै ढलिसकेको छ। यो हो दाउने बजार। अब हामी दाउने मन्दिर प्रवेशद्वारतर्फ अगाडि जाँदैछौँ। दाउने बजारमा पनि अहिले एकदम राम्रो भइसकेको छ। यहाँ देख्न सकिन्छ एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो। र यो हो दाउने बजार। अहिले यहाँ देख्न सकिन्छ पुरै प्राय सोमबारको दिनमा यहाँ व्यस्त हुन्छ। अहिले फर्किँदा आउँछु। अब यहाँ आज अलि कम भिडभाड छ। र यस्तो देख्न सकिन्छ यो टिप्परहरू धमाधम आउँदैछन् यस्तो ओभरटेक गरेर। र दाउने बजारमा पनि सवारी साधन एकदम भरिएको छ। र यता पनि धमाधम नालाको काम हुँदैछ। अहिले हामी दाउने बजार कटेर अगाडि बढ्दैछौँ दुम्की बाँसतर्फ। एकदम राम्रो। अझै पनि यता पनि देख्न सकिन्छ पहिरोको जोखिम। धेरै ठाउँमा अझै पनि काम देखिन्छ, नालाको काम, पर्खालको काम। अझै यता पर्खाल उठाउन बाँकी नै छ। र यहाँ हो पहिरोको जोखिम, तर यस्तो ठाउँबाट पहिरो आएको छैन, किन पानी बग्दा सर र पानी तल आउँछ। जहाँ पानी अड्किने ठाउँ हुन्छ त्यही नै हो पहिरो बग्ने। यहाँ त एकदमै राम्रो छ। र यहाँ कहीँ कहीँ नालाहरू पुरिएको छ। र यहाँ यस्तो देख्न सकिन्छ फराकिलो, एकदम राम्रो। दाउने सडक खण्डको बाटो अहिले दाउने सडक खण्डको बाटो जस्तो पनि देखिन्न, एकदम राम्रो। भिडियो लामो हुनेछ तर तपाईहरुको लागि एकदमै जानकारीमूलक हुनेछ। यहाँ देख्न सकिन्छ। अब यस्तो टर्निङ छ, रोड खाली छ भन्दैमा तीव्र गतिमा नहाँक्नु होला, किन टर्निङ पनि एकदम घुमाउरो खालको छ। यहाँ कतिखेर सवारी साधन आइपुग्छन् थाहै हुँदैन। र यहाँ सवारी साधन रोक्न पनि मिल्दैन, किन ओह्रालो छ र आरसीसी ढलान निकै तीव्र गतिमा आउने जाने गर्छन् सवारी साधनहरू। र यता देख्न सकिन्छ दाउने बजार, एकदम राम्रो। अब हामी नर्मल गतिमा जाँदैछौँ। अहिले हामी 35-40 को स्पिडमा हामी तल ओर्लिँदैछौँ दुम्की बाँसतर्फ। एकदम राम्रो। र यहाँ पनि नाला पुरै पुरिसकेको छ पहिरो झरेर। यहाँबाट अब सिधै रोडबाट पानी बग्छ र फेरि नालामा आउँछ, यस्तो छ। र नाला एकदमै सफा छ, एकदमै राम्रो, यस्तै हुनुपर्छ। यहाँ कुनै कुनै ठाउँमा यहाँ एउटा देख्न सकिन्छ ढुङ्गै छ, रोडमै छ। म यसलाई साइडमा गरिदिन्छु, साइडमा भयो। देख्न सकिन्छ सवारी साधन धमाधम आउँदैछन्। किन यो ओह्रालोमा, यो टर्निङमा विशेष गरी यहीतिर सवारी साधन च्यापिने गर्छन् र यही साइडमा ढुङ्गा भइदिने हो भने एकदमै गाह्रो हुन जान्छ। अब यी यहाँ सानो, यस सानो ढुङ्गाले नै यहाँ धेरै नोक्सान गर्छ। यी मैले तल गरिदिएँ। र यहाँ देख्न सकिन्छ एक त साँघुरो छ, त्यसमाथि यहाँ सवारी साधनहरूको लाइनै देख्न सकिन्छ। र यहाँ देख्न सकिन्छ सबै यो पहाड हेर्दा पहिरो झर्ला जस्तो छ, तर यहीँ पहिरो झरेको छैन। किन माथि माथि पुरै रुख छ, बोट बिरुवाहरू छ, तल पुरा यस्तो छ अनि स्लोप छ, पानी झर्ने ठाउँ एकदमै राम्रो छ, जसले गर्दा यहाँ पहिरो आउँदैन। र यहाँनिर अलिकति देख्न सकिन्छ पुरै रुखहरू केही छैन, जसले गर्दा यहाँ पहिरो झरेको छ, यत्रो यत्रो ढुङ्गाहरू। तर थाहा हुँदैन कहाँबाट पहिरो झर्छ र कहाँबाट पहिरो झर्दैन। त्यो बोट बिरुवा रुखहरू भएको ठाउँबाट पनि झर्छ कुनै बेला, कुनै बेला जुन ठाउँमा छैन त्यो ठाउँबाट नि झर्दैन। एकदम राम्रो। र अहिले हामी दाउने बजारदेखि करिब करिब 2 किलोमिटरको यात्रा तय गरिसकेका छौँ। यता देख्न सकिन्छ पुरा आरसिसी ढलान हुँदै पानी बग्दैछ। आहा, कति राम्रो, धेरै राम्रो, धेरै राम्रो। यो दाउने सडक खण्ड हो, सबैभन्दा बुटवल नारायणघाट सडक खण्ड विस्तार हुँदा सुस्त गतिमा बनेको र लामो समयदेखि बन्दै गरेको। किन यो आरसिसी ढलान, किन यसमा समय लाग्यो भन्दा यो आरसिसी ढलान बनाउनलाई निकै खर्चिलो र लामो समय लाग्ने गर्छ। यो बनाउनु भनेको त एउटा घर बनाउनु जस्तै हो। अब यहाँ देख्न सकिन्छ यो कङ्क्रिटको र सिमेन्टीको घोल बनाएर हालिएको छ पुरै, र तलपट्टि पुरै सरिया रडहरू छ, ठुल्ठुलो फ्लेक्सिबल रडहरू पनि छ। र यहीँबाट छुट्टिने गर्छ बुटवल नारायणघाट सडक खण्ड 2 भाग। यहाँदेखि बुटवलसम्म पश्चिमी प्रोजेक्ट भनिन्छ भने यहीँदेखि गैँडाकोटसम्म पूर्वी प्रोजेक्ट भनिन्छ, जुन कि यहीँदेखि गैँडाकोट 65 किलोमिटर पर्न जान्छ। र यहाँ पनि देख्न सकिन्छ अब पहिरो झरेको छ या के छ, यस्तो नालाको काम सफाइ हुँदैछ। र यहाँनिर नि एकदम चट्टानै छ, घाँसहरू दुबोहरू केही छैन, लेउ मात्र लागे। अहिले निकै गाह्रो छ, विशेष गरी बर्खायाममा अलिकति गाह्रो छ दाउनेको बाटो, तर जाम हुँदैन। यो साइडमा हिँड्ने अलिकति पहिरोमा पर्ने डर हुन्छ, किन पहाड नजिक छ, यतैबाट पहिरो झर्ने डर हुन्छ। उताबाटको लागि अलिकति टाढा भयो नि त, त्यसले गर्दा हुँदैन त्यति। एकदमै राम्रो। र यहाँ पनि काम चल्दैछ, नालाको काम। अझै यता नाला बनाउन पुरै बाँकी छ। एकदम राम्रो। अझै नाला यहाँसम्म बनाउने हो, देख्न सकिन्छ। यहाँ सायद केही विद्युतको यो पोलहरू सम्बन्धी केही अवरोध भएको होला, जसले गर्दा यहाँ विद्युत प्राधिकरणको काम पनि भएको देख्न सकिन्छ। एकदम राम्रो। यस्तो फराकिलो छ यहाँ, तीन तीन लेनको सवारी साधन पनि एकदम मजाले आफ्नै गतिमा वारपार गर्न सक्छन्। एकदम राम्रो। हामी नर्मल गतिमा जाँदैछौँ। अहिले यो ट्रकलाई ओभरटेक गर्नुपर्छ। एकदम राम्रो ट्रक आउँदैछ, हामीले ओभरटेक गर्नु हुँदैन।
यस्तो यो ट्रकहरू पुरै लोड छ, यहाँ देख्न सकिन्छ गिट्टी लोड छ पुरा यसमा। उताबाट नि आउँदैछ ट्रक। यस्तो लोड भएको सवारी साधन पनि अहिले सहजै आवतजावत गर्न सक्छन् दाउने सडक खण्डमा। र अहिले हामी बाबा विश्वकर्मा मन्दिर नजिक आइपुग्यौँ। जय बाबा विश्वकर्मा, सबैको रक्षा गर्नुहोला। एकदम राम्रो यस्तो देख्न सकिन्छ। कति राम्रो भइसकेछ अहिले दाउने सडक खण्डको बाटो। आहा, कति राम्रो। अहिले देख्न सकिन्छ दुम्की बाँसबाट सवारी साधन धमाधम आउँदैछन्। तर आजभन्दा 8 महिना अगाडि यही बाटोको कुरा गर्ने हो भने यही 2 घन्टा 4 घन्टा कुनै कुनै बेला त दिनभरि नै जाममा बस्नुपर्ने हुन्थ्यो। यहाँ देख्न सकिन्छ तीव्र गतिमा जाँदै गरेको। अब यो दाउने सडक खण्डमा आरसीसी ढलान बनाउनुको कारण के हो भन्दा यहाँ सधैँभरि पानीको बहाव भइरहन्छ र एक यहाँ जुन पहिरो खस्छ त्यो पहिरोलाई निकाल्नको लागि अब जेसिबीहरू डोजरहरू लगाउनु पर्छ। अब त्यो लगाइयो भने कालोपत्रे बाटोसहित डोजरले खन्न पनि सक्छ र एकदम सजिलै तरिकाले कालोपत्रे त्यो पिच पनि निस्किन्छ, त्यसमा रगडिन्छ भुइँमा। र यो आरसीसी ढलानमा त्यस्तो हुँदैन। पहिरो आयो भने नि त्यो जेसिबी या डोजरले निकाल्दा पनि त्यो यसलाई कोतार्न सक्दैन। यही लेभलमा जति हुन्छ बाहिरी भागमा पहिरो खसेको त्यही मात्र सोर्छ। एकदम राम्रो देख्न सकिन्छ। धमाधम सवारी साधनहरू आउँदैछन्। यस्तो छ। र यहाँनिर अलिकति अब काम चल्दैछ यहाँ पनि। र दाउने सडक खण्डमा मार्किङको यहाँ 100 मिटर जति यहाँ ट्रायल गरिएको छ, जुन कि कस्तो हुन्छ यो आरसीसी ढलानमा यहीँ देख्न सकिन्छ। अब यो अहिले परीक्षण हुँदैछ। यदि परीक्षणको रिजल्ट सही आएमा पुरै दाउने सडक खण्डमा यस्तै नै हुनेछ। बाँकी यता पनि पहिरोको जोखिम अलिअलि देख्न सकिन्छ। एकदमै राम्रो। हामी दाउने सडक खण्ड एकदम सहजै पार गर्न सक्छौँ अहिले, पानी परेको बेला होस् या घाम लागेको बेला होस्। अहिले धुलो पनि उठ्दैन र पानी परेको बेलामा जाम पनि हुँदैन। कुनै बेला त्यस्तो मुसलधारे पानी आयो, पहिरो खस्यो भने मात्र हो क्षणिक जाम, अन्यथा जाम कहीँ छैन। सरर आफ्नै धुनमा आउन जान सकिन्छ आफ्नै गतिमा। र अब हामी दाउने बजार कटेर हामी दुम्की बाँस आइपुग्न लाग्यौँ। एकदम राम्रो। हामी बर्दहाटदेखि दाउने दाउने हुँदै दुम्की बाँस करिब 14 किलोमिटरको यात्रा गर्दैछौँ, जुन कि बाटो एकदमै सहज भइसकेको छ। पहिला यही 14 किलोमिटर पार गर्न 2 घन्टा लाग्थ्यो, तर अहिले यही सडक खण्ड पार गर्न कम्तीमा 25 मिनटमा पार गर्न सकिन्छ। त्यो आफ्नो गतिमा भर पर्छ, चलाइमा। कोही मान्छे 20 मिनटमै पार गर्न सक्छ, कोही मान्छे 35 मिनट पनि लगाउँछ। एकदम राम्रो। र अब हामी दाउनेको अन्तिम ओह्रालो आइपुग्यौँ। यो हो दाउनेको अन्तिम ओह्रालो। अब यहाँबाट पहाडी भाग सकिन्छ। अब यहाँबाट दुम्की बाँस बजार सुरु हुन जान्छ र अगाडि जङ्गली भाग पनि पर्छ दुम्की बाँस कटिसकेर।
र यहाँबाट सुरु हुन जान्छ दुम्कीबाँस बजार। हामी सहजै यात्रा गऱ्यौँ बर्दघाटदेखि दाउने, दाउनेदेखि दुम्कीबाँस 14 किलोमिटर, एकदम राम्रो। अब बिस्तारै बिस्तारै पानी पनि पर्न सुरु भइसक्यो यहाँ। र यहीँबाट कालोपत्रे बाटोले साथ दिन्छ हामीलाई। र यहाँ देख्न सकिन्छ एउटा ढुङ्गा छ यहाँ बिचमै। अब यो ढुङ्गा कुनै स्कुटरमा सवारी साधनमा लाग्यो भने त्यो सवारी साधन कहाँ पुग्छ, त्यसैले अब म यो ढुङ्गा फालिदिनेछु। यो ढुङ्गा यता साइडमा राखिदिन्छु। नाला अझै पनि सफा गर्नुपर्ने देखिन्छ बाँकी। एकदम राम्रो। र यहाँबाट सहजै यात्रा गर्न सकिन्छ। दुम्कीबाँस दुम्कीबाँस हुँदै गैँडाकोट, गैँडाकोटदेखि आफ्नो गन्तव्यसम्म सहजै जान सकिन्छ। र आशा गर्छु साथीहरू, हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यही नै समाप्त गर्दछु। फेरि अर्को भिडियो तपाईँहरूको सामु चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।